अनि सुरेन्द्र भण्डारीजी, तपाईको विषयमा हेर्नुहोस्, अहिले त कतिपय जसरी गगन थापाले आफ्ना वेबसाइट, आफ्नो त्यो गुगलमा आएको म्याटर कतिपय हटाएका छन्, आफ्नो विषयमा आएको लिङ्कलाई हटाएर आफूलाई एकदम पानी माथिको ओभानो बनाउने कोसिस गरेका छन्। त्यही शैली पछ्याएर तपाईँको बारेमा निस्किएको कतिपय म्याटर तपाईँले मेट्नु भएको छ। र यो किताबले समग्रमा सुरेन्द्र भण्डारीजीको यो किताबको टाइटलले उहाँको नियत छर्लङ्ग बनाउँछ, नेपाल विरोधी उहाँको अभियानलाई स्पष्ट गर्छ। यसरी उहाँको बहस आउँथ्यो, यसरी उहाँ प्रस्तुत हुनुहुन्थ्यो, मानौ उहाँ सीके राउत भन्दा पनि सुपर सीके राउत हो। उहाँलाई दमन गर्ने यो भाषा बोल्ने कसले अधिकार दियो? खबरदार, संविधान विरुद्ध, गणतन्त्र विरुद्ध खेलोमेलो गर्ने, गणतन्त्र विरुद्ध विदेशी शक्ति केन्द्रको सीता खाएर उनीहरूकै गीता गाउँदै षड्यन्त्र गर्ने तिमीहरूलाई नेपाली जनता गणतन्त्रवादी करोडौं सिंहहरू एकसाथ बिउजेर तिमीहरू जस्ता घुँडाहरूलाई एक गाँस बनाउने दिन नआओस्। म तपाईँलाई यो कुरा भन्न चाहन्छु, उहाँले आफैले बोलेको कुरा उहाँलाई फाँसीको फन्दा भएर जागी लाग्न सक्छ भन्ने कुरो उहाँले सोच्नुपर्छ। मिस्टर सुरेन्द्र भण्डारीजी, पटक पटक मिडियाका साथीहरूले प्रयत्न गरेका छन्, आज यो पोल पनि म खोलिदिन्छु। पटक पटक तपाईँको र मेरो डुएट डिबेट दुईजनालाई सँगै राखेर सत्य तथ्य पर्गेल्ने कोसिस गर्दाखेरि तपाईँ हरेक पटक भाग्नु भएको छ। मसँग यति बलियो प्रमाण छ कि त्यो प्रमाणको कारण तपाईँ मुख देखाउन लायक हुनुहुन्न र तपाईँ त्यो कुरा नआओस् भन्ने चाहिरहनु भएको छ। तपाईँ कुन रहस्यमय शक्ति केन्द्रबाट सञ्चालित हुनुहुन्छ, यसको जवाब नेपाली जनतालाई तपाईँले दिनु जरुरी छ। तपाईँ यो विषयमा पानी माथिको ओभानो बन्ने हक तपाईँलाई छँदै छैन। थुन्सेमा जति बिरालो छोपे पनि बिरालोको चरित्र म्याउ गर्नु हो, बिरालो कहिले पनि बाघ हुन सक्दैन। तपाईँले त्यही चरित्र यहाँ प्रदर्शन गरेको देखिन्छ। दमन गर्यो भन्दैमा विखण्डन गर्न पाइन्छ भन्ने तपाईँ जस्तो देशद्रोही मान्छे यो दुनियाँमा कोही पनि छैन। तपाईँको यो खतरनाक मिसन, षड्यन्त्रकारी मिसनको हामी घोर भर्सना गर्न चाहन्छौँ। तपाईँले हजार गाई दान गरे पनि तपाईँलाई नेपाली जनताले माफ दिनेवाला छैनन्। वास्तवमा प्रमाण बिना, तथ्य बिना कसैले पनि आरोपित गर्नु हुँदैन भन्ने पक्षमा म स्पष्ट रूपमा हर हमेसा उभिरहेको हुन्छु। तपाईँले अब एउटा कुरा के छ भने सोझा सिधा नेपाली जनताहरू अरूलाई चाँडै विश्वास गर्छन् अनि त्यही धोका पाइसकेपछि सात सिँढीबाट लडेर फत्रकै गले जस्तो नौनारी फत्रकै गले जस्तो ओठतालु खङ्ग्रङ्गै सुके जस्तो अवस्थामा आफूलाई पाउनुहुन्छ। उहाँले अहिलेसम्म सबैभन्दा ठुलो काम के गरिरहनु भएको छ भने नेपाली जनतालाई ढाँटिरहनु भएको छ। ज्ञानेन्द्र साईजीको त बिचरा उहाँहरूले त्यो अनुहार सेल गर्नुभएको। ज्ञानेन्द्रजीको विषयमा मैले धेरै नभनौँ, मलाई एउटा आशा थियो, एक दिन बहस गरेको मात्रै 40,000 रुपियाँ लिन्छन्। तपाईँहरूलाई थाहा छ, भूकम्प गइसकेपछि रातभन्दा ज्यादा क्रिस्चियनको बाइबल बाँडेर अत्यन्तै बदनाम भएको संस्था हो यो वर्ल्ड भिजन इन्टरनेसनल। क्रिस्चियनहरूको आधिकारिक संस्था हो। यसले विश्वभरि क्रिस्चियन मिसनरी फैलाउने ठेक्का लिन्छ। अनि तपाईँ नेपालको लागि नेपाली अभियान सञ्चालन गरी भनेर जुङ्गा नभए पनि जुङ्गामा ताउ लगाउने कोसिस गरिरहनु भएको छ, यो गद्दारी गरिरहनु भएको छ। पुण्य गौतमजीले जे जे तथ्यहरू ल्याउनु भयो त्यो कुरा ठिक हो, ठिक हो भने ठिक हो भन्नुहोस्, होइन भने तथ्यसहित तपाईँले खण्डन त गर्न सक्नुहुन्न। आजदेखि म कुनै पनि विदेशी संस्थाको डलर युरो भारू खाने छैन, म विदेशीहरूको काख पल्टामा हुर्किने छैन, म नेपालमा आउन चाहन्छु। सीके राउतलाई त तपाईँहरूले एक चान्स दिनु, मलाई पनि दिनुहोस्, म किताब जमाउन चाहन्छु। हेर्नुहोस्, मैले स्पष्ट रूपमा तपाईँहरू सामु निवेदन गर्नुपर्छ, मेरो सुरेन्द्र भण्डारीप्रति कुनै द्वेष वा अनुराग भावना छैन। उहाँप्रति मैले कहिले पनि त्यस्तो कुभलो चिताउने प्रश्नै आउँदैन। व्यक्ति सुरेन्द्र भण्डारीको त म भलो नै चाहन्छु, तर सुरेन्द्र भण्डारीजी एउटा प्रवृत्ति बनेर पछिल्लो समय नेपाली समाजको बिचमा देखा परिरहनु भएको छ। उहाँले रङ्गीन कुवामा डुबेको स्यालले बाघको भ्रम दिए जस्तै भुइँया काट्नु अगाडि जसरी उनले बाघको भ्रम दिइरहेको हुन्छ, त्यसै गरी उहाँले नेपाली समाजलाई भ्रमित पारिरहनु भएको छ, आफ्नो विगत अतीतलाई ढाकछोप गर्ने कोसिस गरिरहनु भएको छ। र अतीत केही पनि होइन, अहिले वर्तमानमा तिमीहरूले जे देखिरहेका छौ त्यो नै फ्याक्ट हो भन्ने जसरी उहाँले आफ्नो विषयमा त्यसरी प्रोजेक्सन गरेको हामीले देखिरहेका छौँ। सुरेन्द्रजी, तपाईँले अहिलेसम्म पनि विगतमा तपाईँ कसरी रहस्यमय खेलोमेलोमा हुनुहुन्थ्यो, के गरिरहनु भएको थियो, कस्तो चिजहरू लेख्नुहुन्थ्यो, कस्ता विषयहरूमा तपाईँले क्याम्पेनिङ गर्नुहुन्थ्यो, तपाईँले सीके राउतलाई काँधमा कसरी बोक्नुभयो, देश टुक्राउने परियोजना अन्तर्गत तपाईँले प्रपोजल पेपर र किताब कसरी लेख्नु भएको थियो, गद्दार राष्ट्रघाती मिसनमा तपाईँ कसरी जोडिनु भएको थियो भन्ने कुरो यदि नेपाली जनतालाई हामीले बुझाउने चेष्टा गरेनौँ भने स्वयं तपाईँ भित्रकै त्यो देशघाती चिन्तनको विष हामीले झार्ने कोसिस गरेनौँ भने तपाईँलाई नेपाली जनताले एक दिन तपाईँको डिएनए टेस्ट गर्नेछन् र त्यसमा विदेशी रगत, विदेशी जिन, विदेशी संस्कार बसेको पाउनेछन्। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने अहिले पनि तपाईँको रगतमा कतै युरो डलर भारू त बगिरहेको छैन भनेर नेपाली जनता कतिपय सचेत मान्छेले यसरी तपाईँको विषयमा बेनिफिट अफ डाउट लिइरहेका छन्। तपाईँको विगतले हामीलाई धेरै चस्काएको छ, झस्काएको छ। यसको विषयमा मैले केही प्रामाणिक कुराहरू बोल्ने अनुमति पाउँछु।
अवश्य पनि तपाईँसँग भएका प्रमाण के छन् त? के को आधारमा किताबको कुरा गर्नुभयो, के छ, कस्तो खालको किताब थियो त्यो, अलिकति दर्शकहरूलाई पनि स्पष्ट गरिदिनुहोस्।
हजुर हेर्नुहोस्, म सबैभन्दा बढी सजग त्यो मान्छेसँग हुन्छु जो मुखमा राम राम जप्छ तर बगलीमा छुरा बोक्छ, जो कपटी छ, जो पापी छ, जो ढोङ्गी छ, जो डबल स्ट्यान्डर्डमा बाँच्छ, जो शिरदेखि पैतालासम्म धुर्त्याइ र फट्याइ बाहेक केही पनि बोकेर हिँड्दैन। त्यस्तो खतरनाक मान्छेहरू समाजको बिचमा बडो साधु बिरालो पल्टिएर, ध्यानी ज्ञानी पल्टिएर तपाईँको बिचमा आउन सक्छन्, तर थुन्सेले छोपेको बिरालो आखिर म्याउ नगरी छोड्दै छोड्दैन। सुरेन्द्र भण्डारीको विषयमा पनि हामीलाई थाहा छ। तपाईँलाई आज धेरै अगाडिको कुरामा तपाईँ जानै परेन। जतिखेर सीके राउतले यो मातृभूमि विरुद्ध गद्दारी गरिरहेको थियो, बाणभन्दा प्यारो यो जन्मभूमि विरुद्ध खेलोमेलो गरिरहेको थियो, नेपालको national sovereignty, territorial integrity, independency विरुद्ध चलखेल गरिरहेको थियो, नेपाल आमालाई सबको सराप गरिरहेको थियो, नेपाललाई टोक्र्याउँछु भन्ने मिसन अगाडि बढाइरहेको थियो। जतिखेर सीके राउतले नेपालको राष्ट्रिय सार्वभौम सत्ता विरुद्ध खुलेआम विदेशीहरूको सीता खाँदै गीता गाएर जसरी नेपालको तराईलाई टुक्राउँछु भन्ने एउटा विषालु खतरनाक विखण्डनकारी मिसन चलाइरहेको थियो, त्यसपछि सीके राउतको त्यो आवाजलाई बाणी दिने काम यिनै सुरेन्द्र भण्डारी एन्ड कम्पनीले गरेको कुरो दिनको घाम चाहिँ छर्लङ्ग छ, कसैले छेकेर रोकेर त्यो तथ्य रोकिँदैन। म तपाईँलाई फ्याक्टसहित केही कुरा एकछिनपछि निवेदन गर्नेछु। त्यति मात्रै होइन, सीके राउतको पक्षमा मधेसी मुलकै वकिलहरूले बहस गर्न नसकिरहेको बेला दन्दनाएर उहाँ आफैले स्वीकार गर्नुभएको छ। 5-6 चोटि जापानबाट आउने बित्तिकै सीके राउतसँग घन्टौँ घन्टा बसेर उहाँले सीके राउतलाई काँधैमा बोकेर उसको मुद्दा बोक्नुभयो। उसको पक्षमा सीके राउत प्रतिभाशाली मान्छे हो भन्दै अदालतमा यसरी उहाँले बहस गर्नुभयो। एकजना न्यायाधीशले भनेअनुसार यसरी उहाँको बहस आउँथ्यो, यसरी उहाँ प्रस्तुत हुनुहुन्थ्यो, मानौ उहाँ सीके राउत भन्दा पनि सुपर सीके राउत हो, कस्तो देशद्रोही ढङ्गले बहस गरिरहनु भएको छ भनेर देशभक्त न्यायाधीशहरू कानमा रुवा खोज्ने गर्थे। यो यथार्थ कुरो हो। कुनै दिन म तपाईँलाई ती न्यायाधीशसँग भेटाउन सक्छु। अहिले उहाँ रिटायर हुने हुने तर्खरमा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई यति कुरा भनिदिउँ कि हिजो सीके राउतको पक्षमा ल ठिक छ, उहाँ वकिलको हैसियतले बहस गर्नु हो, बहस देशद्रोहीको पक्षमा बहस गर्नु त्यो अपराध हो। त्योभन्दा पनि महा अपराध के हो भने देश खुलेआम रूपमा टुक्राउँछु भनेर नेपाल विरुद्ध खेलोमेलो गरिरहेको सीके राउतको उहाँले खुलेआम प्रशंसा गर्नुभयो। उहाँले भन्नुभयो सीके राउत जस्तो मोस्ट ट्यालेन्टेड जिनियस मान्छेलाई हामीले अगाडि बढाउनु पर्छ भन्नुभयो। तपाईँहरू सोच्नु होला, त पनि सत्तारूढ घटकको एउटा नेता कार्यकर्ता होस्, अनि तेरै दलले पनि सत्तारूढ घटकले पनि त अहिले सीके राउतलाई मूलधारमा ल्याएको छ। अनि यसको विषयमा तेरो मत के छ भनेर यदि तपाईँहरूले जिज्ञासा राख्नु भएको छ भने त्यो विषयमा पनि मैले खुलेआम रूपमा राजनीतिक हिसाबले आफ्ना तर्कहरू पेश गर्ने अनुमति चाहन्छु। हजुर, जस्तो सरकारले के गर्यो भने दारा नङ्ग्रा झिकेको सर्कसको बाघ बनाएर नाक रगडाएर अनि त्यसपछि घुँडा टेकाएर जम्ला हात जोडाएर बाबा हो कान पकडाएर अबदेखि म नेपाल विरुद्ध खेलोमेलो गर्दिनँ, नेपालको राष्ट्रिय सार्वभौम सत्ता विरुद्ध मैले कहिले पनि चलखेल गर्नेवाला छैन, म नेपालको संविधान स्वीकार्छु, मूलधारमा आउन चाहन्छु, म नेपाली भएर बाँच्न चाहन्छु, मलाई त्यो मौका दिनु पर्यो भनेर जेलबाट हर गुहार लगायो।
अवश्य पनि
उसका मान्छेहरू बालुवाटारदेखि अन्तसम्म हाप झाप गर्दै असिन पसिन हुँदै कुदे। उसको स्वयं दाइले पनि बताएको छ, कैयौँ महिनाको प्रयत्नपछि सीके राउत जब एक हिसाबले आत्मसमर्पण गर्न तयार भयो अनि सम्माननीय प्रधानमन्त्रीज्यूले के सोच्नुभयो भने सीके राउतलाई अहिले ट्रायलमा राख्नुपर्छ, बेनिफिट अफ डाउट दिनुपर्छ, यदि रत्नाकर डाकुले पनि म वाल्मीकि बन्छु भन्ने प्रतिज्ञा गर्छ भने वाल्मीकि बनिहालेको छैन र सीके राउत सम्पूर्ण रूपमा सुध्रियो भनेर हामीले विश्वास पनि गरेका छैनौँ।
उसलाई हरेक घडी हामीले निगरानीमा राखेका छौँ, ट्रायलमा राखेका छौँ। एउटा दुर्लभ मौका अवश्य पनि हामीले दिएका हौँ, यो कुरामा कुनै दुविधा छैन, कुनै शङ्का छैन। सरकारले अहिले बडो होसियारीपूर्वक बुद्धिमत्तापूर्ण तरिकाले सीके राउतको आत्मसमर्पणलाई स्वीकार गरेर उसलाई मूलधारमा आउने एउटा दुर्लभ अवसर प्रदान गरेको छ। तपाईले याद गर्नुहोला, जतिखेर विखण्डनकारी भएर सीके राउत यो देश विरुद्ध जाई लागेको थियो, हाम्रो प्राणभन्दा प्यारो देश विरुद्ध, हाम्रो राष्ट्रिय झण्डा विरुद्ध, हाम्रो स्वतन्त्रता विरुद्ध जाई लागेको थियो, त्यतिखेर चाहिँ सीके राउत जिन्दाबाद भन्दै उसलाई काँधमा बोकेर उसको बिरदावली गाउँदै उसलाई आफ्नो मेन्टर सम्झिँदै उसको पक्षमा बहस पैरवी गर्ने, सीके राउतलाई गौरवान्वित गर्ने, ग्लोरिफाइड गर्ने सुरेन्द्र भण्डारी याद गर्नुहोला, जतिखेर सीके राउतले एक हिसाबले आत्मसमर्पण गर्यो, सरकार समक्ष घुँडा टेक्यो, नेपालको संविधानलाई स्वीकार गर्यो, नेपाल राष्ट्रको अस्तित्व स्वीकार गर्यो, मूलधारमा आउन कबोल गर्यो, त्यतिखेर सुरेन्द्र भण्डारीजी सीके राउत मुर्दाबाद भन्दै आउनुभएको थियो। तारा नङ्ग्रा भएको हिंसक बाघ रूपी सीके राउतलाई चाहिँ काँधमा बोक्ने, नेपाली आमा विरुद्ध खेलोमेलो गर्ने अनि नेपाली आमासँग अब कुनै बगावत गर्दिन, नेपाल राष्ट्रको अस्तित्व स्वीकार गर्छु भनेर जब उसलाई दारा नङ्ग्रा फङ्ल्याङ फुङलुङ झिकेर सर्कसको बाघ बनाएको सीके राउत जब ऊ राष्ट्र विरुद्ध हलन चलको स्थितिमा छ, राष्ट्र केही एउटा फ्रेमवर्कभित्र नेपालको सार्वभौम सत्ता स्वीकार गर्दै आएको सीके राउतलाई चाहिँ मुर्दाबाद भन्ने तपाईँको नियत के हो? तपाईँ चाहनु हुँदो रहेछ सीके राउत देशद्रोही भइराखोस्, सीके राउतले देश विरुद्ध द्रोह गरिराखोस् भन्ने तपाईँको चाहना र नेपाललाई अस्थिर बनाउने, नेपाललाई षड्यन्त्रपूर्वक नेपालमा युद्ध थोपर्न चाहने, नेपालमा रुवान्डामा जस्तै हुटु र तुट्सी जातिको बिचमा लडाइँ गराउन चाहने, नेपाललाई सुडान जस्तै मोडलमा भोलि हुन सक्छ। सीके राउतको त दाउपेच पहिला त्यो थियो, अहिले त्यो दाउपेच समाप्त भइसकेको छ। नेपालमा गृहयुद्ध थोपर्ने, नेपालमा पृथकतावादी आन्दोलन चलाउन चाहने र एक हिसाबले भन्दाखेरि भविष्यमा इस्ट टिमोर जसरी टुक्रिएको छ जनमत सङ्ग्रहद्वारा सनाना गुजबावहरूले, जसरी 1999मा इन्डोनेसियाबाट इस्ट टिमोरलाई टुक्राएका थिए, त्यसै गरी सीके राउतलाई त्यही फर्मेटमा, त्यही फर्ममा, त्यही योजनामा राखेर सीके राउतलाई अगाडि बढाउन चाहने तपाईँको सपना तुइएर होला सायद तपाईँ अहिले अत्तालिनुभयो। अनि त्यसपछि तपाईँ भनिरहनु भएको छ आत्मसमर्पण गरेको सीके राउत मुर्दाबाद। हिजो देशद्रोही सीके राउतलाई काखी च्याप्ने, आज देशद्रोह छोडी बाबा भनेर भन्ने सीके राउतको भर्सना गर्ने तपाईँको नियतमा खोट छ भनेर हामीले किन नभन्ने? त्यसकारण अर्को कुरा तपाईँले भन्नुहोला, मैले त सीके राउतको बहस मात्रै गरेको, कहाँ तारिफ गरेको छु भन्नुहोला। आदरणीय दर्शकवृन्दहरू, मिठा र चिप्ला कुरामा नभुलिनुहोस्, कुरो खस्रो मिठो, रोटी चिल्लो मिठो। म तपाईँलाई यो कुरा भन्न चाहन्छु, उहाँले आफैले बोलेको कुरा उहाँलाई फाँसीको फन्दा भएर जागी लाग्न सक्छ भन्ने कुरो उहाँले सोच्नुपर्छ। मिस्टर सुरेन्द्र भण्डारीजी, म पनि एउटा PhD scholar हुँ, तपाईँ आफूलाई विद्वान जिनियस सम्झिनुहुन्छ। तपाईँले कुनै समय सीके राउतको विषयमा बोल्नै नहुने अपराधपूर्ण वाहियात कुरा बोल्नु भएको छ, जुन वचन आज तपाईँलाई गलपासो भएर लाग्दैछ। म तपाईँको स्क्रिनसट निकालेर देखाउन चाहन्छु। तपाईँले त्यतिखेर सीके राउतको भयङ्कर ठुलो प्रशंसा गरेर दिएको एउटा इन्टरभ्यू मधेस वाणी भन्ने एउटा पत्रिकाले त्यतिखेर त्यसको अनलाइनमा यहाँ राखेको छ र त्यो रेडियो मधेस वाणी भन्नेमा प्रसारण पनि भएको थियो। त्यसको स्क्रिनसट म आदरणीय दर्शकवृन्दहरूलाई देखाउन चाहन्छु, तपाईँहरूले जुम गरेर देखाइदिनु होला कृपया। अब तपाईँ यो प्रमाणसहित आइसकेपछि तपाईँ यसको बारेमा के भन्नुहुन्छ, तपाईँले अवश्य पनि जवाब दिनुपर्नेछ। मिडियाका साथीहरू, यदि तपाईँहरू चाहनुहुन्छ भने सुरेन्द्र भण्डारीजी र मलाई डुएट डिबेट गराउनुहोस्, सँगै राख्नुहोस्, प्रश्न सोध्नुहोस्, म तयार छु। सुरेन्द्र सर, के तपाईँ त्यसको निम्ति तयार हुनुहुन्छ? पटक पटक मिडियाका साथीहरूले प्रयत्न गरेका छन्, आज यो पोल पनि म खोलिदिन्छु। पटक पटक तपाईँको र मेरो डुएट डिबेट दुईजनालाई सँगै राखेर सत्य तथ्य पर्याउने कोसिस गर्दाखेरि तपाईँ हरेक पटक भाग्नु भएको छ, फेस गर्न चाहनु भएको छैन। यसको रहस्य के हो? यसको रहस्य के हो भने मसँग यति बलियो प्रमाण छ कि त्यो प्रमाणको कारण तपाईँ मुख देखाउन लायक हुनुहुन्न र तपाईँ त्यो कुरा नआओस् भन्ने चाहिरहनु भएको छ। अर्को प्रमाण यहाँ तपाईँलाई मैले यो स्क्रिनसट देखाइहालेँ। यहाँ सोधिएको छ स्वतन्त्र मधेस गठबन्धनका संयोजक सीके राउतको पक्षमा तपाईँले बहस गरिरहनु भएको छ, राउतले उठाउँदै आएको मागलाई कसरी लिनुभएको छ भनेर प्रश्न सोद्धा तपाईँले भन्नुभएको छ सीके राउतमाथि राज्य विप्लवको मुद्दा लागेको छ, त्यसमा मैले बन्दी प्रत्यक्षीकरणको मुद्दामा सर्वोच्च अदालतमा बहस गरेको हुँ। म सीके राउतको पक्षमा उभिनुका केही कारणहरू छन्। कसको पक्षमा? यो विखण्डनकारी सीके राउतको पक्षमा। आत्मसमर्पण गरेको सीके राउतलाई त उहाँले विरोध गरिरहनु भएको छ। उहाँको नियत के हो तपाईँहरूले बुझिहाल्नुहुन्छ, जुङ्गा चल्यो कुरा बुझ्यो। त्यसकारण अनि अर्को कुरा हेर्नुहोस्, झन् खतरनाक कुरो उहाँले गर्नुभएको छ। उहाँले एउटा प्रश्नको जवाब दिँदै भन्नुभएको छ, राज्यको दमनकारी व्यवहारले समस्या झन बल्झाउने गर्छ, दुनियाँमा छुट्टिन पाउने अभियानलाई हेर्ने हो भने दमन गरेर कहिले पनि समस्याको समाधान भएको छैन, दमनले झनै चर्को र उग्र रूप लिएको छ, दमन गरिरह्यो भने त्यसको प्रतिरोध गर्ने क्षमताको विकास हुँदै जान्छ, छुट्टिन पाउने अधिकारलाई शान्तिपूर्ण रूपमा प्रयोग गर्नको लागि सीके राउत स्वतन्त्र छन्। यस्तो घातक र खतरनाक कुरा बोल्ने तपाईँलाई कसले अधिकार दियो? तपाईँ कुन रहस्यमय शक्ति केन्द्रबाट सञ्चालित हुनुहुन्छ? यसको जवाब नेपाली जनतालाई तपाईँले दिनु जरुरी छ। तपाईँ यो विषयमा पानीमाथिको ओभानो बन्ने हक तपाईँलाई छँदै छैन। अनि अर्को कुरा तपाईँले याद गर्न सक्नुहुन्छ, उहाँले हेर्नुहोस्, सीके राउत स्वयंले सुरेन्द्र भण्डारीको विषयमा डिसेम्बर 4, 2018मा एउटा स्ट्याटस राखेका छन् आफ्नो अफिसियल फेसबुक पेजमा, र त्यसमा सुरेन्द्र भण्डारीको प्रशंसा गरिएको छ। म धेरै भन्न चाहन्न, अलिकति लामो छ यो, तपाईँहरूले स्क्रिनसटमा लिन, मैले स्क्रिनसट लिएको छु, यसलाई जुम गरेर खिच्न सक्नुहुन्छ। ल हेर्नुहोस्, सीके राउत देशद्रोही हुँदाखेरि देश विरुद्ध विखण्डनको नारा अगाडि बढाइरहँदा, नेपाल आमा विरुद्ध धावा बोलिरहँदा सुरेन्द्र भण्डारीले यति धेरै सीके राउतलाई कन्भिन्स गरे, सीके राउतको पक्षमा सुरेन्द्र भण्डारीले यति धेरै काम गरेछन् कि स्वयं सुरेन्द्र भण्डारीको विषयमा सीके राउतले प्रशंसा गर्दै स्ट्याटस राखेको छ। अलिकति म तपाईँलाई सुनाउन चाहन्छु। उसले भनेको छ, सुरेन्द्र भण्डारीले जे कुरा भन्नुभएको छ त्यसलाई कोट गरेर उसले त्यो न्यारेटिभ्समा भनेको छ, वरिष्ठ अधिवक्ता डाक्टर सीके सुरेन्द्र भण्डारीले स्वतन्त्र मधेस गठबन्धनका संयोजक सीके राउत विखण्डनकारी नभई एउटा जिनियस र विद्वान व्यक्तित्व रहेको बताएका छन्। देश विरुद्ध खेलोमेलो गर्ने, विखण्डनको नारा अगाडि बढाउने, पृथकतावादी नेपाल आमा विरुद्ध गद्दारी गरिरहेको बेला सीके राउतले जतिखेर विखण्डनको नारा अगाडि बढाइरहेको थियो त्यतिखेर सीके राउतलाई जिनियस भन्ने, विद्वान भन्ने तपाईँ सुरेन्द्र भण्डारीको नियत के हो यसबाट छर्लङ्गै हुन्छ। थुन्सेमा जति बिरालो छोपे पनि बिरालोको चरित्र म्याउ गर्नु हो, बिरालो कहिले पनि बाघ हुन सक्दैन। तपाईँले त्यही चरित्र यहाँ प्रदर्शन गरेको देखिन्छ। अनि त्यसपछि तपाईँले भन्नुभएको रहेछ, राज्यले सीके राउतलाई यदि बारम्बार गिरफ्तार गर्ने, यातना दिने लगायतका कुरा गर्यो भने मुलुक वास्तवमै विखण्डनको बाटो जान्छ, सुरेन्द्र भण्डारीले भन्नुभएको छ। त्यसैले राज्यले जुन किसिमले सीके राउतलाई सताउने काम गरेको छ त्यसको विरुद्धमा पनि उभिएको हो भनेर तपाईँले भन्नुभएको रहेछ। सुरेन्द्र भण्डारीजी, म तपाईँलाई भन्न चाहन्छु, दमन गर्दैमा के विखण्डनको नारा लगाउन पाइन्छ? दमन एउटा कुरा हो, त्यो मानवाधिकारसँग जोडिन्छ, अनि विखण्डन अर्को कुरा हो। यसो हो भने त दमन गर्यो भन्दैमा विखण्डन गर्न पाइन्छ भन्ने तपाईँ जस्तो देशद्रोही मान्छे यो दुनियाँमा कोही पनि छैन। तपाईँको यो खतरनाक मिसन, षड्यन्त्रकारी मिसनको हामी घोर भर्सना गर्न चाहन्छौँ। तपाईँले कति खतरनाक कुरा बोल्नु भएको छ। आज तपाईँको लागि यो वचन फाँसीको फन्दा भएर तपाईँमाथि नै जाई लागेको कुरो जगजाहेर छ। अनि अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, ठिक छ, सीके राउत प्रकरणको विषयमा यति भनिसकेपछि सायद काफी होला, होइन त? जस्तो तपाईँले किताबको विषयमा भन्नुभएको थियो, हो, हेर्नु, सुरेन्द्र भण्डारीजीले यस्ता यस्ता डरलाग्दा किताबहरू लेख्नु भएको छ, त्यो पनि अङ्ग्रेजी माध्यममा, अनि संसारभरि नेपालको छवि धुमिल हुने गरी, नेपालको अस्तित्वमाथि धावा बोल्ने गरी उहाँले इन्डो वेस्ट नेक्सिसमा रहेर यो डलर भारू युरोको प्रभावमा परेर उहाँले लेखेको किताब कति खतरनाक छ भन्ने कुरो म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु।
अन्तिममा चाहिँ अलिकति यो भन्नु।
यो किताब अहिलेसम्म उहाँले जलाउनु भएको छैन, यो किताबलाई अहिलेसम्म उहाँले भर्सना गर्नुभएको छैन, यो किताबको विषयमा उहाँले कहिले पनि आत्मालोचना गर्नुभएको छैन। यतिसम्म कि सीके राउत बोक्नीदेखि विदेशी रहस्यमय संस्थाहरूसँगको उहाँको संलग्नता, उहाँले लेखेका खतरनाक कुराहरू, विदेशी ज्वाइँलाई नागरिकता दिनुपर्छ भनेर लेखेको आर्टिकल, यो कुनै पनि कुराको उहाँले अहिलेसम्म खण्डन गर्नुभएको छैन।
सुरेन्द्र भण्डारीजी, तपाईँ आफैले लेखेको किताब एकचोटि यो स्क्रिनसटमा हेरिदिनु होला। आदरणीय दर्शकवृन्दहरू, यो किताब तपाईँहरूले एकचोटि हेर्न सक्नुहुन्छ। यसको राइटर सुरेन्द्र भण्डारीजी हुनुहुन्छ। यो अन्तर्राष्ट्रिय पब्लिकेसनबाट प्रकाशित भएको किताब हो र यो किताबले समग्रमा सुरेन्द्र भण्डारीजीको यो किताबको टाइटलले उहाँको नियत छर्लङ्ग बनाउँछ, नेपाल विरोधी उहाँको अभियानलाई स्पष्ट गर्छ। यो यति खतरनाक किताब छ कि अहिलेसम्म यस्तो खतरनाक किताब नेपालमा सायद यो बाहेक अर्को निस्किएको छैन कि, अथवा एक दुईवटा निस्किएको होला मुस्किलले। आदरणीय दर्शकवृन्दहरू, यो किताब हो self determination and constitution making in Nepal Constituent Assembly inclusion and ethnic federalism. नाम नै काफी छ, कति घातक किताब छ यो। हेर्नुहोस्, राइट टु सेल्फ डिटर्मिनेसन अर्थात् आत्मनिर्णयको अधिकार, यसको मतलब राज्यले चाहेमा छुट्टिन पाउने अधिकार। यो भनेको यही अधिकारको दुरुपयोग गरेर फेरि व्यवहारिक हिसाबले सजिलोसँग बुझ्ने हो भने लोग्ने स्वास्नीको छुट्टिन पाउने डिभोर्सको अधिकार जस्तै हो यो। अनि केही मान्छेले जिकिर गर्छन्, डिभोर्सको अधिकार दिँदैमा घर घरमा डिभोर्स हुन्छ त भन्छन्। अनि डिभोर्सको अधिकार दिएको हुनाले त घर घरमा कति घरमा सम्बन्ध टुक्रिएका हो नि। कहिलेकाहीँ डिभोर्सको अधिकारको मिसयुज गरेर कति चखेवा जोडी जस्तो सुन्दर जोडीको घर पनि भताभुङ्ग भएको हामीले देखेका छैनौँ। त्यस कारणले गर्दाखेरि स्वयं तपाईँले यो लेखेको किताब यति घातक, विषालु, यति खतरनाक छ कि यसको जवाब तपाईँले नेपाली जनतालाई दिएर पुग्दैन, माफी माग्नुपर्छ। यो किताब तपाईँले खुल्ला मञ्चमा जलाउने हिम्मत गर्नुपर्छ। पब्लिकको बिचमा, मिडियाको बिचमा यो किताब मैले लेखेर महाअपराध गरेको छु, म प्रायश्चित गर्न चाहन्छु भनेर तपाईँले 1000 गाई दान गरे पनि तपाईँलाई नेपाली जनताले माफ दिनेवाला छैनन्। तपाईँले 100वटा गङ्गामा नुहाए पनि तपाईँ मुक्त, यो पापद्वारा तपाईँ मातृभूमिको पापद्वारा तपाईँ मुक्त हुन सक्नुहुन्न। किनभने आजसम्म राजेन्द्र महतोले समेत सेल्फ डिटर्मिनेसन अर्थात् आत्मनिर्णयको अधिकार, राज्य टुक्रिन पाउने अधिकारको विषयमा खुलेआम बहस गर्न सकेको छैन। तपाईँले त बहस गर्ने मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा यो किताब लेखेर नेपालको छवि भताभङ्ग पार्ने कोसिस गर्नुभएको छ, देशघाती काम गर्नुभएको छ, महागद्दारी गर्नुभएको छ, नेपाल आमा विरुद्ध खेलोमेलो गर्नुभएको छ। र त्योभन्दा पनि डरलाग्दो कुरा के भने तपाईँले इथनिक फेडरलिजमको वकालत गर्नुभएको छ, अर्थात् जातीय सङ्घीयता। के हो यो भनेको? यो भनेको के भने जातको आधारमा सङ्घीयता बनाउनु पर्छ भनेर हिजो किताब लेख्ने मान्छेहरू आज कुन मुखले नेपालको लागि नेपाली अभियान भन्दै जनतालाई ढाँटेर छलेर जनतालाई थाङ्नामा सुताएर भ्रमित पारेर अगाडि बढिरहेका छन्। यो कुरो पनि हामीले विचार गर्नु जरुरी छ। वास्तवमा प्रमाण बिना, तथ्य बिना कसैलाई पनि आरोपित गर्नु हुँदैन भन्ने पक्षमा म स्पष्ट रूपमा हर हमेसा उभिरहेको हुन्छु। तपाईँले अब एउटा कुरा के छ भने सोझा सिधा नेपाली जनताहरू अरूलाई चाँडै विश्वास गर्छन् अनि त्यही धोका पाइसकेपछि सात सिँढीबाट लडेर फत्रकै गले जस्तो, नौनारी फत्रकै गले जस्तो, ओठतालु खङ्ग्रङ्गै सुके जस्तो अवस्थामा आफूलाई पाउनुहुन्छ। त्यसकारण आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवाहरू, कुनै पनि व्यक्तिलाई विश्वास गर्नु अगाडि अनेक कोणबाट हेर्नुपर्छ, उसको अतीतलाई छाम्नुपर्छ, ऊ हिजो के थियो, विगतमा के गर्दै थियो, कहाँ थियो, कुन खेलोमेलो गरिरहेको थियो, एकदम पवित्र गङ्गामा नुहाइरहेको थियो कि ढलमतीमा ढलमा रङमङ्गिएर देश विरुद्ध खेलोमेलो गरिरहेको थियो भन्ने कुरो स्पष्ट रूपमा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। सुरेन्द्र भण्डारी त्यस्तै एउटा रहस्यमय पात्र हो। मैले रहस्यमय यस मानेमा भने कि उहाँले अहिलेसम्म सबैभन्दा ठुलो काम के गरिरहनु भएको छ भने नेपाली जनतालाई ढाँटिरहनु भएको छ, एक हिसाबले फट्याइ गरिरहनु भएको छ। यसरी सधैँ दिउँसै रात पार्ने अनुमति उहाँलाई कसले दिन सक्छ? अनि अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, यो नेपालको लागि नेपाली अभियान चलाएर उहाँहरूले अर्को के भ्रम दिन थाल्नु भएको छ भने त्यो अभियानको पक्षमा ए यस्तो भयो उस्तो भयो, ठुलो जनमत आयो भनिरहनु भएको छ। मिडियाका केही साथीहरूले अपार कृपा गरेर उहाँहरूको कार्यक्रम प्रसारण गरिदिएको हो र केही मान्छेहरू जसले अहिले यो अभियानको भित्री उद्देश्य बुझेका छैनन्, यी राजावादी हुन्, यी विदेशी तत्त्वद्वारा सञ्चालित मान्छे हुन्, त्यहाँ थोरै मान्छे मात्रै त्यहाँ केही साँच्चै नै देशभक्तिपूर्ण भावना राख्ने, भ्रष्टाचार मुक्त समाज होस् भनेर परिकल्पना गर्ने मान्छे असाध्यै थोरै छन्। त्यहाँ दुईवटा कालो कोटधारीको नियत तपाईँले बुझिसकेपछि बाँकी कुरा छर्लङ्गै हुन्छ। ज्ञानेन्द्र साईजीको त बिचरा उहाँहरूले त्यो अनुहार सेल गर्नुभएको, ज्ञानेन्द्रजीको विषयमा मैले धेरै नभनौँ, मलाई एउटा आशा थियो, मैले मिडियामा यति घाँटीका नसा फुलाएर यत्रो विवरण प्रस्तुत गरिसकेपछि ज्ञानेन्द्रजीले पक्कै मेरो भिडियो त हेरिसक्नु भएको छ, मैले त्यो सूचना पनि पाएको छु। यत्रो तथ्य भएपछि उहाँले सुरेन्द्र भण्डारी र बालकृष्ण नेउपानेलाई र्याखर्याख्ती पार्नु पर्दैन। के हो यो तपाईँहरूको? म यो अभियानमा छैन, तपाईँहरू कि त खण्डन गर्नुहोस् भनेर उहाँ आउनु भएन। त्यसकारण दालमै कुछ काला है। ज्ञानेन्द्रजी, तपाईँलाई हामीले भनिरहेका छौँ, तपाईँ यिनीहरूले बालकृष्ण, मिस्टर बालकृष्ण र मिस्टर सुरेन्द्र भण्डारीले बनाएको यो चक्रव्यूहबाट आधुनिक अभिमन्यु हुनबाट जोगिनुहोस्, त्यो चक्रव्यूह तोडेर आउनुहोस्, हातमा हात मिलाउला, काँधमा काँध मिलाउला, नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको निम्ति हातमालो गरेर अगाडि बढ्नको निम्ति हामी तयार छौँ भन्दा पनि तपाईँ यिनीहरूसँगै लसिनु भएको छ। सबै कुरा थाहा पाएर पनि फेरि यिनीहरू नै के के न हुन् भने जस्तो सिरैमा बोकेर हिँड्नु भएको छ भने हामी केवल भिरबाट लड्ने गाईलाई राम राम भनौँला, काँध थाप्न सक्दैनौँ। अब म सुरेन्द्र भण्डारी भन्दा अगाडि बालकृष्णजीको विषयमा कुरा गर्छु। यो को बालकृष्ण नेउपाने भनेको जसले अत्यन्तै अमानवीय ढङ्गले, अत्यन्तै क्रूर ढङ्गले, प्रतिक्रियावादी दक्षिणपन्थी हिसाबले नेपालमा कम्युनिस्टहरूको दमन गर्नुपर्छ भनेको छ। मुठीभर मान्छेहरूलाई सडकमा उतारेर केही मान्छेको बिचमा भाषणबाजी र वक्तव्यबाजी गर्ने यस्ता ब्रान्डेड छिर्के मिर्के मण्डलीहरू, यस्ता राता खैरा मण्डलीहरू, जनताले अस्वीकृत गरेको, घृणा गरेको, हिजो जनताले पन्साएको अपराधीहरूको मुद्दा लड्ने धन्दा सेठहरू, देशलाई डुबाउने तस्कर अपराधी हत्याराहरूको केस लिएर हिँड्नेहरू, अनि त्यसपछि बाहिर बाहिर राष्ट्रियताको विषयमा दुई चारवटा स्टन्ट गरेर विदेशी कम्पनीको मुद्दा लड्ने यस्ता धन्दा सेठहरू, यस्ता गल्लावालहरू, यस्ता मान्छेहरू जसको आन्द्रा स्वयं बालकृष्णजीको पनि आन्द्रा, उहाँको पनि सालनाल भारतीय जनता पार्टी बीजेपी र त्यसपछि कम्युनिस्ट विरोधी अन्तर्राष्ट्रिय संस्थासँग आरएसएससँग जोडिएको कुरा स्पष्ट छ। उहाँलाई दमन गर्ने यो भाषा बोल्ने कसले अधिकार दियो? खबरदार, संविधान विरुद्ध, गणतन्त्र विरुद्ध खेलोमेलो गर्ने, गणतन्त्र विरुद्ध विदेशी शक्ति केन्द्रको सीता खाएर उनीहरूकै गीता गाउँदै षड्यन्त्र गर्ने तिमीहरूलाई नेपाली जनता गणतन्त्रवादी करोडौं सिंहहरू एकसाथ बिउजेर तिमीहरू जस्ता घुँडाहरूलाई एक गाँस बनाउने दिन नआओस्। हामी त्यो खबरदारी गर्न चाहन्छौँ। तपाईँ आफ्नो भाषा बोल्दाखेरि तपाईँले कम्युनिस्टहरूलाई जिस्काउनु अगाडि, देशभक्तहरूलाई जिस्काउनु अगाडि, नक्कली राष्ट्रवादको लकेट लगाएर कम्युनिस्टहरूलाई च्यालेन्ज गर्नु अगाडि आफ्नो अनुहार ऐनामा एकचोटि राम्रोसँग हेर्नुहोला। त्यहाँ कलङ्कको पोतो, कालो पोतो लागेको, कलङ्कै कलङ्कको दाग लागेको तपाईँले देख्नुहुनेछ। यदि तपाईँ साँच्चै नै माफी मागेर जनताको बिचमा आउनुहुन्छ भने कोही बात छैन, हामी रूपान्तरण हुने मौका हर कसैलाई दिन तयार छौँ। अनि अर्को कुरो, एकजना ठुला कालो कोटधारी व्यक्तित्व हुनुहुन्छ, तपाईँले उहाँको व्यक्तित्वको विषयमा पनि जानकारी पाउनु भएको छ। म नामै भनिदिन चाहन्छु, शम्भु थापाजी, तपाईँ वास्तवमै नागरिक समाज भन्दै हुन त यो जमातसँग तपाईँले गला जोड्नु भएको छैन, त्यसको निम्ति हामी तपाईँलाई धन्यवाद भनौँला। तर एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, क्रिस्टल शर्मा दिनेश भन्नेले 10 डिसेम्बर 2013 मा एउटा तपाईँको विषयमा स्ट्याटस राख्नु भएको छ। यो स्ट्याटसमा उहाँले के भन्नुभएको छ भने, शम्भु थापाजी तपाईँ यस्तो दुर्लभ कलेजो भएको व्यक्ति हुनुहुँदो रहेछ, जसको कारण चर्चित बालक विवेक लुइटेल हत्याका आरोपी पतेनी लामा, जसले ती कोटेश्वरका अबोध बालकलाई अपहरण गरेर टुक्रा टुक्रा पारी मारेको थियो र ती पतेनी लामाको तर्फबाट मुद्दा लडी जिताउने यी शम्भु थापा हुन्। यिनी माइतीघर मण्डलामा बसेर लक्ष्यदार भाषण गर्छन्, देशमा कानुनी शासन छैन भनेर बहस गर्छन्, जसले एक दिन बहस गरेको मात्रै 40,000 रुपियाँ लिन्छन्। तसर्थ पक्कै पनि यिनको कार्य सत्यमाथि विजय गराउने लक्ष्य नै हुँदैन भनेर यसरी लेखिएको छ। अर्को कुरा म भुल्नै नहुने तथ्य तपाईँहरूको बिचमा राख्न चाहन्छु, जसले तपाईँको असलियत प्रश्न गर्नेछ भन्ने मैले पुरापुर भरोसा लिएको छु। शम्भु थापाजी, तपाईँले केही समय अगाडि तपाईँ अब भारतीय विस्तारवाद मुर्दाबाद भन्दै सडकमा आउनुभयो, हामीले तपाईँलाई क्या बात भन्यौँ, स्याबास दियौँ, तर तपाईँको भित्री नियत के हो? तपाईँ यो सरकारको सात पत्रे छाला उक्किने गरी बालको खाल उतार्ने सोख राख्नुहुन्छ, तर तपाईँले बोलेको कुरा त हामीसँग यहाँ सुरक्षित प्रमाण छ। तपाईँका कामहरू हामीले देखेका छौँ। तपाईँको दोहोरो चरित्रको विषयमा म आज पर्दाफास गर्न चाहन्छु। स्क्रिनसट तपाईँले लिनु, मैले लिएको स्क्रिनसटलाई जुममा देखाइदिनु होला कृपया। यो एउटा फेसबुक स्ट्याटस हो र तपाईँको विषयमा यहाँ हामी केही कुरा राख्न चाहन्छौँ। शम्भु थापाज्यू, तपाईँ जनआन्दोलनको रात र तापको बेलामा हिरोगिरी गर्दै हिँड्नु भएको थियो, लोकतन्त्रको मसिहाको रूपमा आफ्नो कालो कोटलाई प्रदर्शन गरिरहनु भएको थियो।
यहाँ देख्न सकिन्छ, एकातिर शम्भु थापाजी भारतीय हैकमवाद बन्द गर भन्दै उहाँ सडक आन्दोलनमा उत्रिरहनु भएको छ, अर्कोतिर उहाँको रहस्यमय चलखेल र धन्दा हेर्नुहोस् त कस्तो छ। यहाँ एकातिर भारतीय हैकमवाद बन्द गर भनेर प्लेकार्ड बोकेर शम्भु थापा माइतीघर मण्डलामा उभिएका छन्। यिनै थापा भारतसँग जोडिएको मुद्दामा निरन्तर भारतको पक्षमा सर्वोच्च अदालतमा वकालत गर्दै आएका छन्। विगतमा अरुण 3 आयोजना सर्वोच्च अदालतमा परेको मुद्दामा शम्भु थापाले भारतीय सरकारी कम्पनी सतलज जलविद्युत आयोजनाको तर्फबाट बहस गरेका थिए। यति बेला शम्भु थापा सर्वोच्च अदालतमा भारतीय कम्पनी जीएमआर विरुद्ध विचाराधीन माथिल्लो कर्णाली परियोजना सम्बन्धी 5वटा मुद्दामा भारतीय कम्पनी जीएमआर को वकिल भएर बहस गर्दैछन्। यो के हो? यति तथ्य आइसकेपछि यसको विषयमा तपाईँले खण्डन गर्नुपर्ने हुन्छ। हिजो सोडान घोटालाका अपराधीहरूको भ्रष्टहरूको पक्षमा उभिनेहरू, हिजो एनसेलको पक्षमा बहस गर्ने यस्ता मान्छेहरू, शम्भु थापाजीहरू, बालकृष्ण नेउपानेजीहरू, धन्दा सेठ तस्कर अपराधीहरूको हाई प्रोफाइल पैसावाल लुटेराहरूको पक्षमा बहस गर्नेहरू, गरिबलाई आफ्नो दैलोमा ढिम्किन पनि नदिने, गरिबको मुद्दा कहिले पनि नहेर्ने, गरिबको मुद्दा पीडितको मुद्दा विरुद्ध लाग्ने, अपराधीहरू पीडकहरूको पक्षमा बहस गर्ने यस्ता मानिसहरूले राष्ट्रियताको स्टन्ट गरेको अनि मानवताको वकालत गरेको पटक्कै सुहाउँदैन। होइन भने तपाईँहरू आफ्ना सारा कालो करतुत पखालेर आउनु पर्यो जनताको बिचमा। अब म फेरि सुरेन्द्र भण्डारीजीको विषयमा जान चाहन्छु। सुरेन्द्र भण्डारीजी, तपाईँले अब हेर्नुहोस्, सुरेन्द्र भण्डारीजीले अहिले के भनिरहनु भएको छ भने राष्ट्रिय स्वाभिमानको लडाईँ लड्नु छ भनिरहनु भएको छ। राष्ट्रिय स्वाभिमानको लडाईँ लड्नेहरूको विगत कस्तो छ हामीलाई थाहा छैन। अनि सुरेन्द्र भण्डारीजी, तपाईँको विषयमा हेर्नुहोस्, अहिले त कतिपय जसरी गगन थापाले आफ्ना वेबसाइट आफ्नो त्यो गुगलमा आएको म्याटर कतिपय हटाएका छन्, आफ्नो विषयमा आएको लिङ्कलाई हटाएर आफूलाई एकदम पानी माथिको ओभानो बनाउने कोसिस गरेका छन्। त्यही शैली पछ्याएर तपाईँको बारेमा निस्किएको कतिपय म्याटर तपाईँले मेट्नु भएको छ। हामीले धुई पत्ताहरू खोजेर तपाईँको 6 जुनसम्म एक्टिभेट भएको रिन्यू गरेको वेबसाइटलाई हामीले पछ्याउँदै त्यो वेबसाइटका अनुसार तपाईँको 6 जुनसम्म अपडेट भएको वेबसाइटका अनुसार तपाईँ अलिकति म स्क्रिनसटमा ल्याएको छु, यो साह्रै सानो अक्षर छ, एकछिनपछि तपाईँले यसलाई जुम गरेर खिच्नु होला। लयर्स ल एसोसिएट्स नेपाल भन्ने उहाँको वेबसाइट पेज छ। Senior advocate Surendra Bhandari has been practicing law in Nepal since 1990, consultant of World Bank, Asia Foundation, Action Aid, World Vision International and USAID. यो मैले किन भनिरहेको छु भने तपाईहरुलाई थाहा छ, म अर्को एउटा स्क्रिनसट पनि तपाईलाई देखाउन चाहन्छु। यति गरिसकेपछि तपाई स्पष्ट हुनुहुन्छ। CIA and Asia Foundation are linked भनेर linked, CIA and Asia Foundation are linked. CIA को एउटा यो विषयमा गुगलमा एउटा म्याटर राखेको छ, तपाईले यसलाई मैले स्क्रिनसट ल्याएको छु, जुम गरेर कृपया देखाइदिनु होला। यसबाट धेरै कुरा तपाईले थाहा पाउन सक्नुहुनेछ। अब तपाईहरुले असली कुराको भेद यहाँ खोल्नेछ भन्ने कुरो म स्पष्ट रूपमा तपाईलाई भन्न चाहन्छु। यो तपाईले स्क्रिनसट कृपया खिचेर देखाइदिनु, मेरो स्क्रिनसटलाई जुममा खिचेर देखाइसक्नुभयो होला। अब म यसको विषयमा केही भन्न चाहन्छु, म अनुमति चाहन्छु। अब हेर्नुहोस्, अब यो वर्ल्ड भिजन इन्टरनेसनलको वा नेपालको कन्सल्टेन्ट हो। कस्तो हो त वर्ल्ड भिजन इन्टरनेसनल भन्ने संस्था? तपाईहरुलाई थाहा छ, भूकम्प गइसकेपछि रातभन्दा ज्यादा क्रिस्चियनको बाइबल बाँडेर अत्यन्तै बदनाम भएको संस्था हो यो वर्ल्ड भिजन इन्टरनेसनल। त्यही वर्ल्ड भिजन इन्टरनेसनल अन्तर्गतको एउटा क्रिस्चियन चर्चले सञ्चालन गरेको संस्थामा गएर प्रभु येशूको आशीर्वाद हामीलाई चाहिन्छ भन्दै गगन थापाले पनि एकताका भाषण गरेका थिए। हो यही वर्ल्ड भिजन इन्टरनेसनल, त्यही भएर गगन थापा, सुरेन्द्र भण्डारीहरूको नेक्सस बडो रहस्यमय छ भनेर मैले बारम्बार भनिरहेको छु। विश्वप्रकाश शर्मा, गगन, हिजोको सीके राउत अनि त्यसपछि सुरेन्द्र भण्डारीको नेक्सस के हो, यसको रहस्य खोतल्यो भने अहिले यो आन्दोलनमा आएको यो देशभक्त समाजवादी सरकार विरुद्ध मोर्चाबन्दी गरेका यी अमेरिका परस्त, भारत परस्त राजावादीहरू अनि काङ्ग्रेसहरू अनि साराका सारा हिजोका पराजित मण्डलीहरू कसरी एउटै पंक्तिमा आएर यो देशभक्त समाजवादी सरकारलाई समाप्त पार्छु भनेर एउटा असफल प्रयत्न गरिरहेका छन्। तपाईँले छ्याङ्गै देख्न सक्नुहुन्छ। अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, कर्णाली प्रदेशको सरकारको मुख्यमन्त्रीको चरित्र अत्यन्तै सफा छ, अत्यन्तै राम्रो छ, आहा स्फटिक छ जस्तो मैले भनेको छैन। कमी कमजोरी हुन सक्छ मुख्यमन्त्रीको, तर त्यहाँको मुख्यमन्त्री कम्पेरेटिभली उहाँ राष्ट्रवादी हुनुहुँदो रहेछ। त्यसकारण उहाँले कर्णालीको विकासको निम्ति चीनको belt and road initiative BRI प्रोजेक्टसँग सम्झौता गरेर आउनुभयो। सम्झौता गरेर आएपछि त्यहाँ विकासको मेगा प्रोजेक्ट चिनिया मित्रहरूको तर्फबाट आउने भइसकेपछि यिनै सुरेन्द्र भण्डारीहरूको योजनामा म स्मरण दिलाउन चाहन्छु, यो आन्दोलनको खास आर्किटेक्ट डिजाइनर भनेको, रणनीतिकार भनेको ज्ञानेन्द्र शाही होइनन्। सुरेन्द्र भण्डारी र यिनै अर्का कालो कोटधारी बालकृष्ण न्यौपाने ब्रान्डेड राजावादीहरू यिनीहरू हुन्। ब्रान्डेड विदेशी शक्तिको सीता खाएर गीता गाउनेहरू हुन्। यिनीहरू चीन विरुद्ध खुलेआम वा गुपचुप रूपमा गतिविधि गरिरहेका छन्, संदिग्ध काम गरिरहेका छन्। यिनैले लगेर त्यहाँ भिडन्त गराए र ज्ञानेन्द्र शाहीजीलाई त्यो हालतमा पुर्याउन यिनीहरूको पनि दोष छ, यिनीहरू पनि जिम्मेवार छन् भनेर हामी किन नभन्ने? र त्यहाँ लगेर भिडन्त गराउने अनि अल्टिमेटली त्यहाँ अस्थिरता उत्पन्न गराएर चीनसँग राम्रो सम्बन्ध भाँड्ने, त्यहाँको सरकारलाई पतन गराउने, कर्णालीको विकास हुन नदिने, त्यहाँ अस्थिरता पैदा गर्ने, सके नेपालभरि नै अस्थिरता द्वन्द्व पैदा गर्न चाहने, हिजो सरकारले शपथ खाने बित्तिकै गोविन्द केसीलाई बोक्नेहरू आज फेरि यो अनेक खालको खेलोमेलो गरिरहेको हामीले देखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई अन्तिममा यो कुरा भनौँ कि वास्तवमा भन्ने हो भने एकातिर काठमाडौँमा चलेको नागरिकता, यो राष्ट्रिय स्वाभिमानको आन्दोलन, राष्ट्रिय स्वाधीनताको आन्दोलन, नागरिकता विधेयक विरुद्धको आन्दोलनलाई छायामा पार्न, अर्कोतिर कर्णाली सरकार गिराउन, अर्कोतिर चौतर्फी केन्द्रीय सरकारलाई, यो सङ्घीय सरकारलाई सङ्कटमा पार्नको निम्ति यो तथाकथित आन्दोलन सुरेन्द्रजी र बालकृष्णजीहरूले सुनियोजित षड्यन्त्र अन्तर्गत हाँकिरहेको कुरा हामीले देखिरहेका छौँ। अब तपाईँले एउटा कुरा ख्याल गर्नुपर्छ, यो वर्ल्ड भिजन इन्टरनेसनलको बारेमा हामीले बोल्नै पर्दैन, मैले स्क्रिनसट ल्याएको छु, यसलाई खिचिदिनु होला कृपया। यसमा के लेखेको छ, अब उहाँले त भ्रममा पार्ने कोसिस गर्नुहुन्छ। वर्ल्ड भिजन इन्टरनेसनलको आधिकारिक वेबसाइटबाट हामीले पत्ता लगाए अनुसार यो कस्तो संस्था हो एकचोटि म तपाईँलाई निवेदन गर्न चाहन्छु। World Vision is an international partnership of Christian whose mission is to follow our Lord and Savior Jesus Christ in working with the poor and oppressed to promote human transformation, seek justice and bear witness to the God good news of kingdom of God. यो बकैदा रोमन क्याथोलिक क्रिस्चियनहरूको आधिकारिक संस्था हो। यसले विश्वभरि क्रिस्चियन मिसनरी फैलाउने ठेक्का लिन्छ। अब तपाईहरुलाई थाहा छ, झेलझाल पेलताल ठेलठालको आधारमा अनि प्रलोभनमा पारेर धर्म परिवर्तन गराउने एउटा अन्तर्राष्ट्रिय संस्थाको उहाँ नेपालको कन्ट्री कन्सल्टेन्ट हुनुहुन्छ। उहाँ कन्सल्टेन्ट भनेको नीति निर्माता हुनुहुन्छ, जसले क्रिस्चियन धर्म परिवर्तन सम्बन्धी संस्थाको कन्सल्टेन्टको काम गरिरहेको छ। त्यसले आफूलाई देशभक्त भन्ने यो सुहायो अनि आफूलाई सनातन वैदिक परम्पराको ठेकेदारको रूपमा प्रस्तुत गर्ने धृष्टता गर्छ भने त्यो जस्तो ढोङ्गी मान्छे दुनियाँमा अर्को कोही हुन सक्दैन। सुरेन्द्रजी तपाईँ त्यही मान्छे हो। अनि म अर्को कुरा भन्न चाहन्छु, उहाँले आजकल राष्ट्रिय स्वाधीनताको कुरा चिन्ता गर्दै हिँडेको हामीले देखेका छौँ। तपाईँको आफ्नै आर्टिकल म तपाईँलाई नै सुनाइदिन चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, यो मैले स्क्रिनसट लिएको छु, यसलाई खिच्नुहोला, तपाईँहरूले राम्रोसँग यसलाई ध्यान दिएर हेर्नुहोला। इन्दु तुलाधरसँग उहाँले एउटा जोइन्ट आर्टिकल लेख्नु भएको थियो। इन्दु तुलाधर र उहाँको यो PDF फाइलमा पनि सुरक्षित छ, यो खोज्न सकिन्छ, गुगलमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। यो आर्टिकल तपाईँहरूले सायद यो स्क्रिनसटको फोटो खिचिसक्नु भएको छ। यसको के छ भने अङ्ग्रेजीमा म तपाईँलाई पढेर सुनाइदिन्छु। अब उहाँको त्यो लेखको मेन जिस्ट के छ त, Foreign woman marrying a Nepalese man can receive the Nepalese citizenship through the act of marriage, whereas the Nepalese woman marrying a foreign man has been historically deprived of the right to confer the Nepalese citizenship to her husband. यसको अर्थ के हो त? म आदरणीय दर्शकवृन्दहरूलाई स्पष्ट गर्न चाहन्छु। नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलाले विवाह ऐन अनुसार नेपाली नागरिकता पाउँछिन्, जबकि विदेशी पुरुषसँग विवाह गर्ने नेपाली महिलाका लोग्ने भनेको विदेशी ज्वाइँ हुन सक्छ, डेभिड जोन, कुनै मुकेश कुमार, कुनै इन्डियन, कुनै पश्चिमा, कुनै युरोपियन, कुनै खैरे, कुनै कुइरे आदि इत्यादि।
अनि विदेशी ज्वाइँले चाहिँ नागरिकता पाउनुपर्छ भन्ने पक्षमा उहाँले वकालत गर्नुभएको छ। म फेरि दोहोऱ्याउन चाहन्छु, नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलाले विवाह ऐन अनुसार नेपाली नागरिकता पाउँछिन्, जबकि विदेशी पुरुषसँग विवाह गर्ने नेपाली महिलाका लोग्ने भनेको विदेशी ज्वाइँले ऐतिहासिक रूपमै नेपाली नागरिकता पाउनबाट वञ्चित हुनु हुँदैन भनेर सुरेन्द्र भण्डारीजी र इन्दु तुलाधरजीले लेख लेख्नु भएको छ। यसको विषयमा तपाईँको जवाब के हो? अर्को कुरा, तपाईँ एसिया फाउन्डेसनको कन्सल्टेन्ट, मैले अघि नै देखाइसकेँ, एसिया फाउन्डेसन श्रीलङ्का लगायतका कतिपय देशमा त्यसलाई खेदिएको छ, मालदिप्समा ढिम्किन पनि दिएको छैन। टर्कीको राष्ट्रपति रेसेप तैयब एर्दोगानले यो सीआईएसँग सम्बन्धित संस्था हो भनेर खेदेको छ। तपाईँ त्यसको पनि कन्सल्टेन्ट, अनि एक्सन एड र वर्ल्ड ब्याङ्कको पनि कन्सल्टेन्ट, अनि तपाईँ नेपालको लागि नेपाली अभियान सञ्चालन गरी भनेर जुङ्गा नभए पनि जुङ्गामा ताउ लगाउने कोसिस गरिरहनु भएको छ, यो गद्दारी गरिरहनु भएको छ। म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँले यी सारा कुराको यति आइसकेपछि तपाईँ खुल्ला मञ्चमा बसेर अथवा मिडियाको माझमा बसेर, साथी हो पुण्य गौतमजीले जे जे तथ्यहरू ल्याउनु भयो त्यो कुरा ठिक हो, ठिक हो भने ठिक हो भन्नुहोस्, होइन भने तथ्यसहित तपाईँले खण्डन त गर्न सक्नुहुन्न, किनभने यी सारा तथ्य र प्रमाण मैले जुटाएको छु र यो कुरोप्रति म गम्भीर आत्मालोचित छु। मैले पापै गरेको हुँ, राष्ट्र विरुद्ध गद्दारी र अपराध गरेको हुँ। म कन्फेसन्स गर्न चाहन्छु, म रत्नाकर डाकुबाट वाल्मीकि बन्न चाहन्छु, मैले पाप मोचन गर्न चाहन्छु, मैले हजार गाई मारे बराबरको पाप गरेको रहेछु, मैले मातृभूमि विरुद्ध, नेपाली जनता विरुद्ध संदिग्ध रहस्यमय विदेशी शक्ति केन्द्रको सीता खाएर उनीहरूकै गीता गाएको रहेछु। मैले ठुलो भुल गरेँ। म यो देशद्रोही किताब, यो सेल्फ डिटर्मिनेसनवाला देशद्रोही किताब पनि जलाउन चाहन्छु। अबदेखि म मेरो मनलाई पनि नेपाली बनाउन चाहन्छु। आजदेखि म कुनै पनि विदेशी संस्थाको डलर युरो भारू खाने छैन, म विदेशीहरूको काख पल्टामा हुर्किने छैन। म नेपालमा आउन चाहन्छु। सीके राउतलाई त तपाईँहरूले एक चान्स दिनु, मलाई पनि दिनुहोस्। म किताब जलाउन चाहन्छु। हेर्नुहोस्, मैले प्रमाण पेश गर्छु। आइन्दा आजका मितिदेखि म कुनै पनि देश विरोधी अन्तर्राष्ट्रिय आइएनजिओ, डोनर एजेन्सी, अनेक अनेक खालका आइएनजिओहरूसँग अबदेखि मैले सम्बन्ध टुटाएँ भनेर जुन दिन तपाईँ भन्नुहुनेछ, जुन दिन सुरेन्द्र भण्डारीदेखि लिएर बालकृष्ण नेउपानेले पनि आफ्ना रहस्यमय धन्दाहरू अनि त्यसपछि काला कर्तुतहरू छोड्नेछन्, आफ्नो अभिव्यक्ति बापत माफी माग्नेछन्, त्यो दिन मात्रै नेपाली जनताले तपाईँलाई विश्वास गर्नेछन्, क्या बात भन्नेछन्, स्याबास भन्नेछन्। होइन भने यो नेपालको लागि नेपाली अभियान भनेको एउटा अत्यन्तै क्रूर ठट्टा र यो नेपालको विरुद्ध विदेशी अभियानको रूपमा हामीले यसलाई बुझ्नेछौँ। म यही कुरा भन्न चाहन्छु।
यहाँसम्म आएर सम्पूर्ण रायहरू तपाईँले स्पष्ट जनता समक्ष राख्ने मौका दिनुभयो। Thank you so much.
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको मिडियाको पनि उत्तरोत्तर प्रगतिको कामना गर्छु। धन्यवाद।